ल, हामी चाहिँ अहिले भ्लग बनाउने सिलसिलामा आएको छौँ। के भन्नुभयो? यो ठाउँको नाम के हो भन्नुहोस् त?
यो माछा पोखरी।
माछा पोखरी। यो चाहिँ मिक्लाजुङै पर्छ।
मिक्लाजुङ।
के मिक्लाजुङ के भन्छ?
मिक्लाजुङको
टप्पुको सिरानमा छौँ हामी, टप्पुको।
हजुर।
यहाँ सुन हराउनलाई चोरी हुन्छ जस्तो लाग्यो तपाईँलाई त।
होइन होला।
ल ल ल, अहिले चाहिँ हामी यो देख्नुहुँदैछ अहिले नानी, ल नानी पनि भ्लगमा आउँछ अरे।
सुन हराउँदैन। हजुर।
अहिले हामी चाहिँ यो कृषि फार्मको माछा पोखरीको र धेरै मिश्रित खेतीहरू हेर्न आइरहेको छौँ है।
ए हजुर। हाम्रो गाउँठाउँ त त्यो धनकुटा राज।
मैले तपाईँहरूलाई एउटा कुरा देखाउन लागेको थिएँ, त्यो के भन्दा नि, यहाँ आउनुहोस् त, तपाईँलाई मैले एउटा क्वेसन सोधेँ क्या। यो राम्रो रहेछ क्या, यो ठक्क क्या। पछि आउनुहोस् न तपाईँ, यता आउनुहोस् त, यता आउनुहोस् त। पछि नि यो अहिले यतिकै रोप्नुभन्दा यसरी रोपिदियो, यसरी यहीँनिर राख्यो भने पछि बारीमा जाँदा मजाले सप्रिँदो रहेछ होइन। मल पनि कति मजाले पुगिरहेको छ नि त। म अस्ति पनि 2-4 महिना आएको थिएँ नि त। यहाँ आउनुहोस् त बढी। ल। त्यो
पहिला त सानो थियो, किचे किचे।
हजुर, कति वर्ष अगाडि राख्नुभएको थियो? तल जानुहोस् न, देखाउनुहोस् त।
यो?
हजुर।
हामी आउँदा सानो साहुहरूले राखेको थियो, यत्रो पनि भएको थिएन। यो बोट पनि यता यता तलको यस्तै सानो यस्तो भएको थियो।
खै। कहाँ? ए हजुर, तपाईँ आउँदा लगभग 1 वर्षको जो बिरुवा हुन्छ।
अनि यो
यहाँदेखि उहाँ चाहिँ 1 वर्ष अगाडि आउनुभएको रहेछ हाम्रो बडी।
हजुर।
अनि यसरी राख्दाखेरि त्यसरी सानोमा रोप्यो भने नि नसप्रिने समस्या हुन्छ क्या। अनि अहिले यसरी अब यो कहिले रोप्नुहुने रे यो?
अब यो चाहिँ कहिले
यसपालि नि कि यो पोहोर, अब अर्को साल?
यताको उता डिल डिल।
यो 3 वर्षसम्म सार्दा हुने रहेछ हौ। अनि हजुर।
अगाडि सारेको साहुहरूले, तर बढेन। यो मुहार यति।
साहुहरूले यसरी देख्न सक्नुहुँदैछ, डाइरेक्ट त्यसरी लाँदाखेरि सप्रेन रहेछ र एउटा उपाय लाउनु भएछ।
हजुर। हजुर।
यसरी सुँगुरको मल मुत पनि साथसाथै मुत पनि लगेर त्यसरी यसरी ढल्छ नि त, यसरी हुँदा सप्रिने रहेछ।
सुँगुरको। हजुर।
यो चाहिँ राम्रो रहेछ हौ, यसको यसरी गुबो राम्रो आउनु भनेको नि सप्रेको भन्छ क्या।
यसै सुँगुर, यो सुँगुरको माउ यहाँ पाल्नु थालेर मात्रै यति सप्रेको।
ल ए हो, कसले यो चाहिँ कसले आइडिया दियो तपाईँलाई यसरी?
हजुर। हजुर, म
होइन, यसरी यो
सुँगुरको मल
होइन, यसरी लाउनुपर्छ भनेर तपाईँलाई कहाँबाट?
मैले नै बुद्धि खिएर।
ल, यो हाम्रो यो पोखरीको मालिक चाहिँ विद्या भण्डारीको देवरले गर्नुहुन्छ, तर त्यो भण्डारी बाहुनलाई पनि बुद्धि दिने चाहिँ मगरको छोरी हुनुहुन्छ यहाँ हाम्रो बडी।
हजुर।
उहाँ चाहिँ कृषिमा एकदम पोख्त हुँदो रहेछ, त्यही भएर।
पहिला त तपाईँ बोल्दै गर्दा पनि तपाईँको बोली काटे। पहिला सुँगुर हुलाउनु हुँदैन भने, मल छुनु हुँदैन, यहाँ घरभित्र बन्द भन्यो, कुखुरा पाल्नु मात्रै हुन्छ बाहिर बाहिर भन प्रेम भण्डारीले।
ए विद्यादेवीको उता जो देवरले।
हजुर। अनि मैले होइन सुँगुर पालेर हुन्छ, सुँगुरको मल मलिलो छ मैले भनिदिएँ। आजभोलि सहमति आएको छ।
हो, देख्नुहुँदैछ, त्यसको परिणाम चाहिँ यसरी देख्न सक्नुहुँदैछ।
अनि आजभोलि लोभ लागेर प्रेम भण्डारीले सुँगुरै पाल्नु।
यसरी ल, यो चाहिँ बढी आउनुभन्दा यसको उमेर चाहिँ कति? तपाईँ आउनु 3 वर्ष अगाडि नै यस्तो थियो?
हजुर।
ए, यो चाहिँ मल नपुगेको कारण अलिक बढेन रहेछ हौ।
सुँगुरको मल लगाउँ भन्दा बाहुनीहरू मान्दैन, अनि सुँगुर घिनाउने अरे, आजभोलि लोभ गर्छ।
होइन, मानिसलाई खाना खानपिन जस्तै यो छ नि, यो बिरुवाहरूलाई त मल मूत्र त राम्रो हो नि त।
मैले अनि यसो हजुर।
यो त जेको पनि मल लाउँदाखेरि चाहिँ एकदम हुन्छ। यत्तिकै उराउन्ठिलो छोडिदिनु भन्दा त केही खानपिन हुँदैन त।
अहिलेको सालदेखि मैले गोडेर धेरै
ए, तपाईँले पो गोड्नु भएको?
मल लगाउँदै गरेर यति त हुर्किएको छ।
त्यही त, यसपालि त मैले राम्रो देखेँ क्या। ए, मल चाहिँ कसरी लाउनुहुन्छ बढी तपाईँले?
मल छेउछेउमा अलिकति खोदाल्दै अलिअलि अलिअलि।
ए, लगाइसक्नु भयो? ए, लाउनु भयो?
अब फेरि लाउने अस्ति लाएको।
हाम्रो त उयो डाँडा फुट्छ।
ए, वर्ष वर्षमा लाउनुहुन्छ?
हजुर, अब लाउनु भन्छ ऊ सुँगुरको लाउने भए।
होइन, अस्ति कहिले कति महिना अगाडि लाउनु भयो?
म भर्खर भर्खर भन्दा पनि ऊ नलाएको 4 महिना पुगिसक्यो।
हजुर। 12 महिनामा उ गर्दा हुन्छ बढी, 12 बढी। अनि यो माछा पोखरीमा के पानी माछ पानी
माछा 2.5 वर्ष भयो, 1 वर्ष साढे भयो, ठुल्ठुलो छ, निकालेको छैन। तल्लो ठुलो पोखरीमा त सुँगुर पाठा जत्रै जत्रै छ तल्लो, यहाँ पनि ठुल्ठुलो छ।
ए छ र? ए त्यो त अरू समूहले गर्छ नि होइन? यसमा तपाईँहरूले के हाल्नुहुन्छ?
हामीले पिना र ऊ पिना चक्कर
चारोहरू हाल्नुहुँदैछ? दिनमा कति किलो हालिदिनुहुन्छ?
दिनमा लाउँदैनौँ,
हजुर,
दिनमा लाउँदैनौँ।
कहिले कहिले लाउनुहुन्छ?
4 दिन 5 दिनमा लाउँछु।
5 दिनमा कति लाउनुहुन्छ?
अनि केराको पात, हजुर
दिनै केराको पत्ता दिनै लाउनुहुन्छ?
हजुर, कोलाको पात।
दिनै? ए कतिवटा कति सय छ माछा?
यहाँ धेरै छ, निकालेको छैन।
ए यहीँ लगाइदिनुहुन्छ हो?
हजुर,
कति भन्नुभयो तपाईँले?
पिना चक्कर अनि अझ लगाएको छैन, त्यही 5 दिन 6 दिन।
कति जति लाउनुहुन्छ 5 दिनमा? मा कति किलो जति लाउनुहुन्छ?
हजुर,
कति केजी जति लगाइदिनुहुन्छ?
पिना पिना 4 केजी, अनि यो अलिकति उ लाउँछौँ चक्कर मिसाएर, अनि युरिया मल।
अँ ए थुप्रै लगाइदिनु हुने रहेछ त। ए युरिया? किन युरिया चाहिँ?
लेउ लाग्छ नि त, लेउ लाग्छ नि त,
हजुर,
लेउ लाग्छ नि त मुनि,
लेउ
लेउ लाग्नु पर्यो नि।
मल लगाउनु पर्छ नि।
ए लेउलाई मल लाउनु, फेरि त्यो उतोले खाला नि त, माछाले खानु विष हुँदैन?
हजुर हजुर,
ए ए
खाँदैन, हजुर, कहिले खाँदैन।
युरिया चाहिँ कति लाउनुहुन्छ?
युरिया एक बाल्टिन
कति कति दिनमा?
म
अँ
15 दिन पछि
ए लगभग त्यो एक बाल्टी भनेको 5 किलो लाउनु हुने रहेछ।
5 केजी।
हेर्नुहोस् है, यो माछा पोखरीको क्षेत्रफल चाहिँ यति नै छ। ल बढी अब तपाईँलाई चाहिँ बिदा गरौँ, भ्लग चाहिँ मेरो चल्दै गर्छ।
हजुर नमस्ते।
ल पार्ट चाहिँ सकियो। अब म तपाईँहरूलाई अब यो पोखरी चाहिँ इन्ड गरेर अर्को पोखरी देखाउँदैछु। यो चाहिँ एउटा पोखरी हो, देख्नुहुँदैछ। अब तपाईँहरूलाई म अर्को पोखरी देखाउँदैछु। ल यो चाहिँ अर्को पोखरी हो है। जहाँसम्म यसरी यो चाहिँ माथि हेर्नु काम गर्छ। यहाँबाट चाहिँ चारोहरू स्टोर गर्ने रुम हो। अनि यो चाहिँ खेतीपाती गर्ने बारीहरू भयो। अनि देख्नुहुँदैछ यो चाहिँ उहाँ बस्ने लेबरहरू बस्ने क्वार्टर हो। पोखरी यतिकोलाई राम्रै मान्नुपर्छ। यहाँ चाहिँ त्यस्तो सिँचाइको लागि चाहिँ केही पूर्वाधारहरू चाहिँ मैले देखिनँ। अनि पूर्व हामीले यहाँ पत्ता लाउँछौँ। 4-5 दिनमा चाहिँ पिनाहरू दिनुहुँदो रहेछ। त्यसरी यहाँ चाहिँ कमन क्राफ्टहरू रहेछ। यो कमन क्राफ्टहरूले चाहिँ अनि यो यसरी यो पत्ताहरू खाने काम गर्छ। अनि सुन्नुभयो होला नि तपाईँले त्यहाँ भनेको जाडो बेलामा माछा त्यति साह्रो चारोहरू खाँदैन। हो, यो चाहिँ देख्नुभएको छ। यो चाहिँ कोलाको पत्ताको हाँगा हो। त्यो पत्ता चाहिँ खाएर अलिकति त्यसको डन्ठा रहेको रहेछ। अब म तपाईँहरूलाई देखाउँदैछु। यो देख्नुहुँदैछ हो, यो चाहिँ यो खाने यसरी पत्ता चाहिँ खान्छ र यसको यो अहिले गुबो चाहिँ रहेको भाग हो। ल यसरी अलिक फोहोर चाहिँ रहेछ र पनि राम्रै छ। यसरी ल अब म यतातिर जाँदैछु, फेरि अर्को पोखरी पनि देखाउँछु। यहाँ चाहिँ हल्का यसरी डाँडा छ। यसमा चाहिँ एउटा खेती गर्नुको लागि नै जहाँसम्म मलाई खेती गर्नै लागिरहेको छ। अब यो कृषि फार्ममा चाहिँ ल यहाँ मैले एउटा चिज चाहिँ हेर्न लाग्दैछु। यसरी गाँठो पनि हुन्छ अरे, तर यहाँ चाहिँ गाँठो साठो चाहिँ केही रहेन रहेछ है। ल, लगभग यो 3 वर्षको, यसरी यो 2 वर्षको भएको होला, 3 वर्षमा चाहिँ हामीले रोपिसक्नु पर्ने हुन्छ। तर मलाई 5 वर्षमा लाउँदा पनि त्यस्तो फरक चाहिँ नपर्ला जस्तो लाग्यो। यसरी यहाँनिर यो चाहिँ हो, यो सुँगुर चाहिँ मलको लागि रहेछ, यसरी पाल्नुभएको यसरी हो। त्यो अहिले भन्दा तपाईँलाई अगाडि मैले ठुलो पोखरी देखाएको थिएँ। ठुलो पोखरीमा चाहिँ सानो बच्चाहरू हुर्काउन गाह्रो हुन्छ, सर्प माछाले खाने डर हुन्छ र सानोमा हुर्काउँछ। अनि सायद त्यसपछि चाहिँ यो ठुलो पोखरीमा सिफ्टिङ हुन्छ जस्तो लाग्यो। ल, यसरी अब हामी त्यस्तै अर्कै ठुलै पोखरी जाँदैछौँ। हो, ल। ल, यो चाहिँ यसरी यो पोखरी चाहिँ अलिकति नराम्रो रहेछ, हाइजेनिक रहेन रहेछ। ल है, ल कमलको फुल देख्नुहुँदैछ, कमलको फुल। ल, यसरी यो चाहिँ खेतीपाती हो, मिश्रित खेतीपाती। अब मैले त्यस्तो भ्लग बन्न त्यस्तो म एक्सपर्ट होइन, तर जहाँसम्म तपाईँहरूलाई राम्रै कुरा दिने प्रयास गरेको छु। अनि तपाईँलाई के कस्तो हुन्छ, के सुधार गर्नुपर्छ, मलाई अलिकति सल्लाह सुझाव है मेरो भ्लग भिडियोको मुनिपट्टि सुझाव गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। यति भन्दै मेरो भ्लगलाई चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।